सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटिभीकाेहलपुर समाचारमा स्वागत छ। म जनक नेपाली। सुरुमा प्रमुख समाचार। मनसुनी वायुको प्रभावका कारण देशका विभिन्न स्थानमा भारी वर्षा, कैलाली र कञ्चनपुरका विभिन्न स्थान डुबानमा केहीको सकुशल उद्धार। कर्णाली प्रदेशका दर्जनौं बस्तीहरू बाढी पहिरो र भुसेको जोखिममा, सरकारको बस्ती स्थानान्तरण र एकीकृत बस्ती विकास कार्यक्रम कुरामा मात्र सीमित। बाजुराको मुक्तिकोट गाउँमा कुपोषणका कारण बालबालिकाले ज्यान गुमाउनु पर्ने बाध्यताको अन्त्य भएन, उपचारात्मक खानाको समेत अभाव। संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन स्पेनमा सुरु, नेपालका प्रधानमन्त्री सहित विश्वका राष्ट्र प्रमुखहरू सहभागी। र एएफसी एसियन कप छनौट अन्तर्गत लाओसलाई फराकिलो अन्तरले हराएको नेपालले पर्सि श्रीलङ्कासँग खेल्ने, नेपालको उत्साह कायमै। अब समाचार विस्तारमा। मनसुनी वायुको प्रभावका कारण अहिले देशका विभिन्न स्थानमा वर्षा भइरहेको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम भेगमा मध्यमदेखि भारी वर्षा भइरहेको छ। मनसुनको न्यूनचापीय रेखा पश्चिम नेपालको केही नजिक रहेको जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। कञ्चनपुर र कैलालीमा भारी वर्षापछिको बाढीको उच्च जोखिम रहेको भन्दै जल तथा मौसम विज्ञान विभागले सचेत रहन पनि आग्रह गरेको छ। धनगढी बजार जलमग्न भएको छ भने वर्षापछि घर डुबानमा परेर फँसेका 8 जनालाई प्रहरीले सकुशल उद्धार गरेको छ। धनगढी उपमहानगरपालिका 7 को बेली गाउँमा 4 र धनगढी 13 को श्रीलङ्काका 4 गरी 8 जनाको उद्धार गरिएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीका अनुसार लगातारको वर्षाका कारण धनगढी उपमहानगरपालिका क्षेत्र झण्डै 1000 घरमा पानी पसेको छ। जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत शिवराज जोशीले धनगढी उपमहानगरपालिकाको 8वटा ओडा वर्षाका कारण प्रभावित भएको बताउनु भएको छ। करिब 1000 घरधुरीमा पानी पसे पनि अहिलेसम्म क्षति नभएको जोशीले बताउनु भएको छ। लगातार वर्षा भइरहेकोले महाकाली, मोहना, मछली, दोधा, स्याली र चौधर लगायतका नदी तथा खोलामा पानीको सतह उल्लेख्य रूपमा बढ्न थालेको छ। विभागका अनुसार कञ्चनपुरका अधिकांश स्थानमा मध्यमदेखि भारी वर्षाको मापन पनि गरिएको छ। खासगरी कृष्णपुरको खल्लागोट र बेलौरीको शान्तिपुर आसपासमा क्षेत्रमा बाढीको विशेष जोखिम रहेको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले सुरक्षा निकायलाई उच्च सतर्कता अपनाउन र तयारी अवस्थामा रहन पनि निर्देशन गर्नुभएको छ। उहाँले स्थानीय बासिन्दालाई पनि सुरक्षित रहन आग्रह गर्नुभएको हो। शनिबारदेखिको भारी वर्षाका कारण कैलाली र कञ्चनपुरको नदी तटीय क्षेत्रका स्थानीय प्रभावित बनेका छन्। स्थानीय प्रशासन तथा मौसम विभागको सूचना पाएसँगै नदी तटीय क्षेत्रका कतिपय आफै सुरक्षित स्थानमा सरेका छन् भने कतिपय तयारी अवस्थामा रहेका हुन्।
शनिबारबाट भएको भारी वर्षाका कारण कैलाली र कञ्चनपुरका केही स्थान डुबानमा परेका छन्। बाढी तथा डुबानका कारण कैलाली र कञ्चनपुरका झण्डै 50 घर परिवार प्रभावित भएका हुन्। उनीहरूलाई सुरक्षित स्थानमा सार्ने काम भइसकेको छ, तर कतिपय स्थानमा भने पूर्व सूचनाका आधारमा स्थानीय आफै सुरक्षित बनेका छन्।
यो एनसेलको नम्बरमा पनि एनसेलको नम्बर र नमस्ते नम्बरमा मेसेज आउने गरेको छ। यसको फाइदा पनि छ हामीलाई, बेफाइदा पनि छ। फाइदा हामी धेरै सचेत भएर आफ्नो झटपट झोलाहरू तयार गरेर राखेका छौँ। बालबच्चा, वृद्ध आमा बुवाहरूलाई पनि सुरक्षित स्थानमा राख्ने प्रयास गरिराखेका छौँ।
कैलाली र कञ्चनपुरका केही स्थानमा आज भारी वर्षा मापन गरिएको छ। जल तथा मौसम विज्ञान महाकाली बेसिन फिल्ड कार्यालय अत्तरियाका अनुसार कञ्चनपुरको शान्तिपुरमा 24 घण्टामा 260 मिलिलिटर वर्षा मापन गरिएको छ भने धनगढी एयरपोर्टमा 200.8, खल्लागोठमा 184, भम्कामा 125 र दोधारामा 101.8 मिलिलिटर वर्षा मापन गरिएको छ। जसले गर्दा कैलालीमा मोहना नदीले खतराको सतह पार गरेको छ भने दोधा नदीमा जलस्तर बढ्ने क्रममा रहेको छ। यसले कैलालीको गोदावरी र धनगढीका 30 घर परिवार तथा कञ्चनपुरको कृष्णपुर, लालझारी, बेलौरी तथा पुनर्वास क्षेत्रमा 16 घर परिवार प्रभावित भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। यद्यपि सरकारले आज र भोलिका लागि सुदूरपश्चिममा बाढी तथा पहिरोको उच्च जोखिम रहेको भन्दै उच्च सतर्कता अपनाउन सूचना जारी गरेको थियो। फलस्वरूप यहाँका स्थानीय मौसम विभागबाट जारी हुने सूचनाका आधारमा आफू सुरक्षित बन्दै समुदायलाई पनि सुसूचित गर्दै हिँडेका छन्।
के छ भने अरू काम छोडेर पनि त्यो बाढी आउँछ कि भन्ने त्रासले त्यो बाढीको पूर्व तयारीमा लाग्ने हुनाले अरू कामहरू पनि त्यत्तिकै छोडेर त्यसमा लाग्छ र कहिलेकाहीँ सूचना सही पनि हुन्छ र सूचना जारी गर्नु राम्रो हो। र अहिले अब सूचना समयमा उनले भनेअनुसार भइदियो भने त हामीहरू पनि सचेत हुन्छौँ र तैपनि हाम्रो गर्नुपर्ने काम हामी आफ्नो ठाउँमा लागि परेका छौँ। यहाँको विपद व्यवस्थापन समिति जो छ हाम्रो टोलको, हामी 18-19 जनाको विपद व्यवस्थापन समिति छ। यदि सूचना नपाइकन पनि हामीहरू आफ्नो ठाउँमा आफै अलर्ट भएर पनि हामी बस्छौँ।
शनिबारबाट सुरु भएको झरीको प्रभाव भोलिबाट कम हुँदै जाने महाकाली बेसिन फिल्ड कार्यालयले जनाएको छ। तर मौसम सक्रिय रहेकाले हल्का तथा मध्यम प्रभाव रहिरहने भएकाले नदी तटीय क्षेत्र तथा पहिरोको जोखिमयुक्त क्षेत्रका स्थानीय भने चनाखो बन्नुपर्ने देखिन्छ। दुर्गा उपाध्याय, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
बाढी पहिरो र भुस्सेको जोखिम रहेको कर्णाली प्रदेशका 10 जिल्ला विभिन्न बस्तीहरूको सुरक्षित स्थानमा सार्ने सरकारको योजना यस वर्ष पनि सफल हुन सकेन। हुम्ला, मुगु, कालीकोट, जाजरकोट, दैलेख, रुकुम पश्चिम र सल्यान जिल्लाका सयौं बस्तीहरू वर्षेनी वर्षातको समयमा जोखिममा पर्ने गरेका छन्। तर यस्ता जोखिममा परेका बस्तीहरूको स्थानान्तरण तथा पुनर्स्थापना कार्यमा पनि तीन तहका सरकारले अपेक्षित गति लिन सकेका छैनन्। हुम्लाको लिमी गाउँपालिका 6 तिलगाउँमा गत जेठ महिनामा आएको पहिरोले 19 घर परिवारका 33 जना विस्थापित भएका थिए। मुगुको छायानाथ रारा नगरपालिकाका सबै 14वटा वडामा करिब 1350 घरधुरी पहिरोबाट प्रभावित बनेका छन्। कालीकोटको राजकोट नगरपालिकाको बडालटोलमा पहिरोको जोखिमका कारण परिवारहरू स्थानान्तरणको पर्खाइमा बसेका छन्। तर सुरक्षित बस्ती निर्माण गर्न खोजिएको क्षेत्र नै थप जोखिममा परेपछि पुनर्स्थापना प्रक्रिया अन्यलमा परेको छ। कर्णाली प्रदेश सरकारले एकीकृत बस्ती विकास कार्यक्रम अन्तर्गत जोखिममा रहेका बस्तीहरूलाई सुरक्षित स्थानमा सार्ने नीति ल्याएको भए पनि कार्यान्वयनमा भने उल्लेख्य प्रगति देखिएको छैन। भू उपयोग नीति, पूर्व सूचना प्रणाली र जोखिम नक्साङ्कनको प्रयास जारी रहेको प्रदेश सरकारले बताएको छ। केन्द्र सरकारले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणतर्फ प्रभावित जिल्लाहरूमा मूल्याङ्कन टोली पठाएको र पुनर्निर्माण योजना तयार गरिएको पनि जानकारी दिएको छ। कर्णाली प्रदेशको अधिकांश भूभाग पहाडी र हिमाली भौगोलिक बनावटमा रहेकोले जलवायु परिवर्तनसँगै बाढी पहिरोको जोखिम बढ्दै गएको छ। सरकारले पटक पटक भन्ने गरेको एकीकृत बस्ती विकासको योजना के भइरहेको छ? आज हामीले कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रालयका निमित्त सचिव उत्तम गौतमलाई सोधेका छौँ। हेरौँ कुराकानीको सम्पादित अंश।
हाम्रो वार्षिक विकास कार्यक्रममा र विगतका सरकारहरूले कर्णाली प्रदेशमा चाहिँ विपद के अरे हाम्रो यो जोखिम स्थानहरूको चाहिँ हस्तान्तरण गर्ने, जोखिम स्थानहरू पहिचान गर्ने भन्ने कार्यक्रम रहेछ। त्यो कार्यक्रम केही हदसम्म अगाडि बढ्यो, तर अहिले चाहिँ विभिन्न अब स्रोत साधनगत र हाम्रो अलि विस्तृत अध्ययनको एउटा अभावको कारणले चाहिँ त्यो कार्यक्रमहरू अलिकति जुन गतिमा अगाडि जानु पर्थ्यो त्यो चाहिँ नभएको अवस्था रहेको छ। र कर्णाली प्रदेश चाहिँ राष्ट्रिय औसतभन्दा चाहिँ बढी जोखिममा रहेको प्रदेश पनि हो र यस आधारमा चाहिँ प्रदेश सरकारले एकीकृत बस्ती विकास कार्यक्रमहरू मार्फत बस्ती मार्फत र विभिन्न हाम्रो चाहिँ विद्यालय स्तरमा र विभिन्न सञ्चार माध्यमहरू थ्रु माध्यम र जिल्ला प्रशासन कार्यालयहरू मार्फत चाहिँ त्यस्ता स्थानहरूमा चाहिँ स्थानीय सरकारको सहयोगमा त्यस्ता स्थानहरूमा चाहिँ जोखिमयुक्त स्थानहरूमा चाहिँ नागरिकहरूलाई चाहिँ त्यहाँ बस्ती चाहिँ होइन बस्ती बस्न चाहिँ बस्ती त्यहाँ नबस्न आग्रह गर्ने र त्यस्ता जोखिमयुक्त स्थानहरूलाई समयमै जानकारी दिने भनेर सबै सरकारवाला निकायसहित प्रदेश सरकार अगाडि बढिरहेको अवस्था छ। एकीकृत बस्ती विकास कार्यक्रम चाहिँ हाम्रो विभिन्न जस्तै हुम्ला जिल्ला, राजकोटमा चाहिँ यो कार्यक्रमहरू त्यहाँ चलि नै राखेको अवस्था छ र केही कार्यक्रमहरू अहिले पनि अगाडि बढिरहेको अवस्था छ।
सल्यानका केही पालिकाहरूले पनि बस्ती स्थानान्तरण गरेर जनताको जीवधन जोगाउने योजना बनाएका छन्, तर योजनाले मूर्त रूप लिन सकेको छैन। आज हामीले पालिका प्रमुख तथा जनप्रतिनिधिहरूलाई योजना किन सफल हुन सकेन भनेर सोधेका छौँ। हेरौँ आजको आवाजमा।
जो स्थानान्तरणको कुरा उठान गर्नुभएको छ, यसका सन्दर्भमा अब यो सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय तह बिचमा समन्वय र तपाईँको समझदारीमा यसलाई अगाडि बढाउनुपर्छ। स्थानीय तहसँग आफ्नै स्रोत र साधनमा तपाईँको अभाव भएका कारणले यसले आफैले तपाईँको यो कुरालाई उठान गर्न सक्ने, यसलाई तपाईँको समस्या समाधान गर्न सक्ने भन्दा पनि नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तह बिचमा समन्वय गरेर यो कार्यक्रमलाई अगाडि बढाउनुपर्छ जस्तो लाग्छ।
ती चाहिँ जोखिमपूर्ण बस्तीहरूलाई उचित ठाउँमा व्यवस्थापन गर्नुपर्छ भनेर एक ढङ्गले चाहिँ पहल गरेका छौँ। यो प्रदेश र सङ्घतिर पनि अगाडि बढाएका छौँ। यद्यपि त्यो प्रक्रिया अहिलेसम्म हुन सकेको छैन र स्वयं हामीले पालिकाले इनिसिएसन लिएर जो सलाम पातला पहिरोमा भएका केही बस्तीहरू जो जोखिममा थिए चार घरहरू, ती जोखिममा रहेका चार घरहरूलाई हामीले स्थानान्तरण गरेर अर्को ठाउँमा लगिसकेका छौँ र जुन चाहिँ अलिक ठुलो जोखिममा रहेको एरिया छ, कपकोट बजार एरियादेखि लगायतका अन्य ठाउँहरूमा पनि जति पनि छन्, त्यसलाई अलिकति सुरक्षित ठाउँमा चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने सोचका साथ चाहिँ हामी बढेका छौँ र यसबाट जोखिमबाट अलिकति धनजनको क्षति नहोस् भनेर यो विपद सम्बन्धी पूर्व तयारी कार्यहरूको सन्दर्भमा पनि हामी चाहिँ सचेत रहेर चाहिँ अगाडि बढेका छौँ।
विशेष गरिकन पहिरोबाट बढी जोखिममा छ हाम्रो पालिकामा र त्यसपछि बाढीबाट पनि समस्या छ। अझ ठुलो समस्या भनेको अघिल्लो वर्षको कार्तिक 17 गते गएको भूकम्पका कारण समुदायहरू अहिले पनि अस्थायी आवासमा टहरामा बस्नुपर्ने बाध्यात्मक अवस्था छ। चर्किएका घरहरू यो बर्खा मासमा झनै भत्किने सम्भावना बढी छ, त्यो जोखिम पनि हामी कहाँ छँदैछ। अस्थायी टहरा निर्माण गरेको पहिलो किस्ता नै 1600 भन्दा बढी घरधुरीले नपाएको अवस्था छ र अर्को जसले टहरा बनाइसक्नु भएको छ उहाँले पनि भुक्तानी नपाउँदा समस्या भएको र यो बर्खा बेलामा धेरै ठुलो समस्या पर्ने देखिन्छ। हाम्रो विपद कोष परिचालन गरेर ती परिवारहरूलाई जो भूकम्पबाट पनि र अहिलेको बाढी पहिरोबाट, विशेष गरी पहिरोबाट प्रभावित परिवारहरूलाई राहत र उद्धारको कामको लागि हामी अगाडि बढ्छौँ।
समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका 1 को मुक्तिकोट गाउँमा कुपोषित बालबालिकालाई उपचारात्मक खाना अर्थात् आरयुटिएफको अभाव भएको छ। 4 महिनादेखि आरयुटिएफ नभएको मुक्तिकोट स्वास्थ्य चौकीका इन्चार्ज बिर्ज विकले बताउनु भएको छ। आरयुटिएफ नहुँदा गाउँमा रहेका 25 जना कुपोषित बालबालिका 4 महिनादेखि उपचार रोकिएको छ। उपचार अभावका कारण 2 जनाको मृत्यु भएको छ भने मृत्यु हुनेमा 15-16 महिनाको सन्तोष न्यौपाने र 17 महिनाकी जमुना विक रहेको इन्चार्ज विकले जानकारी दिनुभएको हो। दुवै बालबालिकाको केही महिना अगाडि मृत्यु भएको हो। स्वास्थ्य संस्थामा 2 जनाको रेकर्ड भए पनि गाउँमा भने कुपोषणको कारण 5 जनाको मृत्यु भएको स्थानीय बासिन्दाले बताएका छन्। पोषणयुक्त खानेकुरा खान नपाउँदा बालबालिका सुनौला हजार दिनका आमाहरू अहिले चरम कुपोषणको मार खेपिरहेको गाउँपालिकाका सूचना अधिकारी कुबेर बहादुर शाहीले बताउनु भएको छ। मुक्तिकोट गाउँमा 400 दलित परिवारको मात्र बसोबास रहेको छ। चरम गरिबीका कारण प्राय अधिकांश घरमा कुपोषणको समस्या रहेको छ। वर्षौंदेखि उपयोगविहीन बनेको गुल्मीको बाँझो जमिन अहिले हरियाली तरकारी फर्ममा परिणत भएको छ। रेसुङ्गा नगरपालिका 3 गुठमा कृषक भविन्द्र गुरुङको पहलमा धुरकोट गाउँपालिकाको जमिनमा विभिन्न प्रकारका तरकारी उत्पादन सुरु गरिएको छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ गुल्मी अन्तर्गत पर्याप्त प्रविधि, उपकरण तथा प्रविधिको सहयोगले कृषक भविन्द्र गुरुङको कृषि यात्रामा ठूलो सहजता र प्रेरणा मिलेको छ। कार्यालयले 3 वर्षदेखि चक्लाबन्दी खेती अन्तर्गत विभिन्न खालका सहयोगले तरकारी उत्पादनमा सहयोग पुर्याएको हो,
चक्लाबन्दी कार्यक्रमलाई निरन्तरता भन्ने अन्तर्गत चाहिँ चक्लाबन्दी गरिसके पछाडि हामीले निरन्तरता गरेका हुन्छौँ। निरन्तरता अन्तर्गत कार्यक्रमहरू हुन् र चक्लाबन्दी गरिसकेपछि चक्लाबन्दीमा मेन हाम्रो ठुलो लगानी हुन्छ, 18-20 लाखको लगानी हुन्छ। त्यस अन्तर्गत पनि नेक्स्ट इयर पनि उहाँहरूलाई चाहिँ कन्टिन्यू चाहिँ हामीले फोकस गर्नको लागि, कन्टिन्यू सहयोग गर्नको लागि चाहिँ दोस्रो तेस्रो वर्ष पनि हामीले कार्यक्रम दिइरहेको छौँ।
जसले गर्दा बाँझिएको जग्गामा हराभरा बनेको छ। रेसुङ्गा नगरपालिका वडा नम्बर 3 को गुठाको जग्गा भाडामा लिएर गुरुङले हाल गोलभेडा, काँक्रो, बोडी, फुलकोपी, बन्दा, धान, मकै, माछा लगायतका मौसमी तथा बेमौसमी तरकारी उत्पादन गर्दै आउनु भएको छ।
र जब यो प्रधानमन्त्री कृषि आधुनिकीकरणसँग म जोडिएर मलाई उहाँ त्यो कार्यालयले अनुदान दिन सहयोग गर्यो, त्यसपछि मलाई अहिले धेरै सहज भइसकेको छ। र बिचबिचमा कामदारको कमी अनि मौसमको कमीले गर्दा मौसमको मिलाउन नसक्दाखेरि अहिले त्यही समस्या छ। र अलिकति कोही बेला बिउ पलमा पनि ठगिन्छ र कोही बेला फेरि मल पनि कमी भयो भने खेतीपाती राम्रो हुन सक्दैन। त्यसकारण अब सबै कुरालाई अहिले म मिलाउँदै गइरहेको छु र अब चाहिँ अझै अहिले गरिरहेको भन्दा अझै राम्रो गर्न सक्छु भन्ने मलाई लागिरहेको छ।
2079 सालबाट रेसुङ्गा एग्रो बिजनेस कन्सर्न दर्ता गरेर त्यस स्थानमा तरकारी खेती गर्दै आउनुभएका गुरुङले करिब 25वटा भन्दा बढी टनेल र खुल्ला जग्गामा तरकारी खेती, माछा पालन गर्दै आउनु भएको हो। उहाँले तमघासमा तरकारी सङ्कलन केन्द्र समेत स्थापना गरेर बजारीकरणमा पनि काम गर्दै आउनु भएको छ। परियोजना मार्फत सघन कार्यक्रमपछि मल, बिउ, सिँचाइ उपकरण, तालिम तथा प्रविधिको सहयोग प्राप्त भएपछि जग्गाको उपयोग बढ्न थालेको हो। कृषक गुरुङको मेहनतले अन्य कृषकलाई पनि प्रेरणा मिलेको छ। यसरी बाँझो जमिनको उपयोग मार्फत आत्मनिर्भर र स्थानीय रोजगारीको मार्ग खुल्दै गएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
रूपन्देहीको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 3 मा आउँदो कार्तिक 17 गते उपनिर्वाचन हुने भएको छ। आज बसेको बैठकले रिक्त प्रतिनिधि सभा सदस्य पदमा कार्तिक 17 गते उपनिर्वाचन गर्ने निर्णय गरेको निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले बताउनु भएको छ। 2079 मङ्सिर 4 गते भएको निर्वाचनमा रूपन्देही 3 मा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट निर्वाचित भएका दीपक बोहराको निधन भएपछि पद रिक्त रहेको छ। बोहराको गत चैत्र 19 गते निधन भएको थियो। बोहराको निधन भएसँगै रिक्त निर्वाचन क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। सरकारी तथ्याङ्कको आधारमा साल्ट ट्रेडिङ र कृषि सामग्री कम्पनीको गोदाममा रासायनिक मल प्रशस्त मात्रामा भए पनि कृषकहरूले मलको अभाव भइरहेको गुनासो गरेका छन्। कृषि मन्त्रालयले उपलब्ध गराएको आँकडा अनुसार साल्टसँग 11,583 टन र कृषि सामग्रीसँग 49,129 टन मौज्दात रहेको छ। तर व्यावहारिक रूपमा भने धान रोपाई गर्न किसानले मल अभाव झेलिरहेको बताएका छन्। धान रोपाई सुरु भइसक्दा पनि एक परिवारले अनुदानको मल 8-10 किलो मात्रै पाउँदै आएका छन्।
अभावको मौकामा बिचौलियाहरूले किसानबाट दोब्बर मूल्य असुल्न थालेको किसानहरूले बताएका छन्। अनुदानको रासायनिक मल विक्रेता व्यवस्थापन कार्यविधि अनुसार मलको कोटा प्रदेश सरकारले तोक्ने गरेको छ भने पालिकाले कोटा वितरण गर्दै आएको छ। त्यस अनुसार सहकारी मार्फत किसानलाई मल वितरण गर्ने गरिएको छ। वितरण प्रक्रियामा समस्या आउँदा सबै किसानले समयमै मल प्राप्त गर्न सकेका छैनन्। सरकारी आँकडा अनुसार सबै बालीका लागि वर्षमा करिब 11 देखि 12 लाख टन रासायनिक मल आवश्यक पर्ने देखिएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कर्णाली प्रदेशमा औद्योगिक तथा आर्थिक प्रतिष्ठानहरू फस्टाउन सकेका छैनन्। आर्थिक गणना 2075 का अनुसार दर्जनभन्दा बढी मात्र आर्थिक प्रतिष्ठान कर्णाली प्रदेशमा सञ्चालनमा रहेका छन्। प्रदेशमा ठूला उद्योग कल कारखाना स्थापना हुन सकेका छैनन्, जसका कारण प्रदेशमा बेरोजगारको अवस्था विकराल बन्दै गएको छ। लगानी मैत्री वातावरण नहुँदा जलविद्युत आयोजना अध्ययनमै सीमित बनेका छन् भने ठूला उद्योग कल कारखाना नहुँदा सरकारको आन्तरिक आम्दानी पनि न्यून रहेको छ। आर्थिक गणनामा प्राथमिक क्षेत्रमा कृषि, वन तथा मत्स्य, खानी तथा उत्खनन क्षेत्रहरू, उद्योग कल कारखाना, विद्युत, ग्यास, पानी निर्माण लगायतका क्षेत्रहरू रहेका छन्। अब अन्तर्राष्ट्रिय आर्थिक समाचार। हिजो दोहोरो अङ्कले बढेको शेयर बजार आज 9 अङ्कभन्दा धेरैले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 9.19 अङ्कले बढेर 2631.48 बिन्दुमा पुगेको छ। आज फाइनेन्स, होटल, जलविद्युत र अन्य बाहेक सबै समूहको शेयर बढेकोमा उत्पादन समूहको शेयर 1.63%ले उकालो लागेको छ। आज Rapti hydro and general construction कम्पनीको शेयर झन्डै 10%ले बढेको छ। आज नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। हिजो 7 अर्ब 12 करोड कारोबार भएकोमा आज 318वटा कम्पनीका 1 करोड 41 किता शेयर 6 अर्ब 38 करोड रुपैयाँमा किनबेच भएको छ। अब खेलकुद समाचार। एएफसी एसियन कप छनौट अन्तर्गत हिजो लाओसलाई फराकिलो अन्तरले हराएको नेपालले पर्सि श्रीलङ्कासँग खेल्ने भएको छ। नेपालले छनौटमा दोस्रो खेलमा असार 18 गते बुधबार श्रीलङ्कासँग खेल्ने भएको। यस्तै समूह चरणको तेस्रो तथा अन्तिम खेलमा असार 21 गते शनिबार उज्बेकिस्तानसँग खेल्ने भएको छ। महिला एसियन कप छनौटमा 34वटा टोलीलाई 8वटा समूहमा विभाजन गरिएको छ। समूह एफमा नेपाल, लाओस, आयोजक उज्बेकिस्तान, श्रीलङ्का रहेका छन्। 12वटा टोली सहभागी हुने प्रतियोगितामा आयोजक अस्ट्रेलियासँगै चीन, दक्षिण कोरिया, जापान छनौट भइसकेका छन्। हिजो उज्बेकिस्तानमा भएको खेलमा नेपालले लाओसलाई 9 विरुद्ध 0 गोल अन्तरले हराएको थियो। नेपालकी कप्तान सावित्रा भण्डारीले ह्याट्रिकसहित 4 गोल गर्नुभएको थियो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। मनसुनी वायुको प्रभावका कारण देशका विभिन्न स्थानमा भारी वर्षा, कैलाली र कञ्चनपुरका विभिन्न स्थान डुबानमा, केहीको सकुशल उद्धार। कर्णाली प्रदेशका दर्जनौं बस्तीहरू बाढी, पहिरो र भूक्षयको जोखिममा, सरकारको बस्ती स्थानान्तरण र एकीकृत बस्ती विकास कार्यक्रम कुरामा मात्र सीमित। बाजुराको मुक्तिकोट गाउँमा कुपोषणका लागि बालबालिकाले ज्यान गुमाउनु पर्ने बाध्यताको अन्त्य भएन, उपचारात्मक खानाको समेत अभाव। संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्त व्यवस्था सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन स्पेनमा सुरु, नेपालका प्रधानमन्त्री सहित विश्वका राष्ट्र प्रमुखहरू सहभागी। र एएफसी एसियन कप छनौट अन्तर्गत लाओसलाई फराकिलो अन्तरले हराएको नेपालले पर्सि श्रीलङ्कासँग खेल्ने, नेपालको उत्साह कायम।
हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभी कोहलपुर।